लाइसेन्स बिनाको गाडी कुदाउँदै, झ्याल ढोका भएको हेलमेट लाउँदै म गएँ सस्तो मस्तो मिर्चा किन्नतिर बाटोमा। सो हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरलाई आजको मेरो अर्को मिनी भ्लगमा। आज चाहिँ मेरो बिहानीको सुरुवात भइसकेको छ। अनि त्यसपछि म बिहान उठिसकेपछि आफू फ्रेस भएर अस्ति पकाएको केला अनि दुधसँगै नास्ता खान थालेँ। नास्ता ग्वाम कि ग्वाम खाइसकेपछि खाना पकाउनतर्फ लागेँ। अनि खानासाना पकाइसकेपछि चाहिँ एकछिन त्यहाँ त्यत्तिकै बसिरहेको थिएँ। बाटोमा मिर्चा बेच्ने बाजे आउनुभयो। सस्तो देखेर मिर्चा किन्न गएको थिएँ, तर घाटामा नै परेछु म त। बजार भाउमा 40 रुपियाँ पाउ मिर्चा पाउँछ, अनि बाटोमा चाहिँ 30 रुपियाँ पाउ मिलिरहेको थियो, त्यही भएर किन्न गएको थिएँ, तर घाटामा परेछु। कसरी भन्दाखेरिमा अब मैले त्यतिखेर भिडियो बनाउँदै थिएँ नि त, राम्रोसँग हेरेन। मिर्चाहरू घर ल्याएर यस्तो हेरेको त भित्रदेखि त सबै कुहिन आँटेको थियो। हे भगवान्, मलाई जहाँ गए पनि यस्तै हुन्छ। अनि त्यसपछि म लागेँ फेरि बारीमा काउली फ्लावर यानि कि गोबीको पात टिप्नतिर। कमलो कमलो पातहरू जुन भर्खर तरकारी खाने लायकको हुन्छ, अनि त्यो पात ल्याएर मैले सबै यहाँ यसरी जम्मा गरेर राखेँ। त्यसपछि मैले ग्यासमा पानी गरम गर्नलाई छोडिदिएँ भकभकी उमाल्नको लागि। अनि म लागेँ अगाडिको पातहरूलाई काट्नतिर। अब मैले यो पातहरूलाई के गर्ने हो भन्दाखेरिमा खासमा यो कमलो कमलो पातहरू जुन तरकारी खाने लायक हुन्छ नि, यो पातहरूलाई मैले राम्रोसँग चिरेर मसिनो काटेर अनि त्यसपछि मैले यसलाई त्यो गरम गर्न राखेको पानीमा उबालेर अनि त्यसपछि घाममा सुकाउने हो। अहिले यसरी सुकाएर राख्यो भने चाहिँ पछि गएर बेसिजनमा खान हुन्छ। अनि मैले त्यो पातहरूलाई सबैलाई यत्तिको काटेर बनाएँ। अनि त्यसपछि म गएँ उबाल्न राखेको पानीमा यसलाई हाल्नतिर। यसरी मेरो पानी भकभकी उबलिसकेको थियो। त्यसपछि मैले सबै पातहरूलाई त्यसमा हालेँ। अनि हालेर चाहिँ 5 मिनटलाई भकभकी उमाल्नलाई छोडिदिएँ। त्यहाँसम्म म गएँ आफू रेस्ट गर्नलाई। अनि त्यो 5 मिनटपछि उब्लिसकेपछि चाहिँ त्यसलाई यसरी मैले छान्नलाई छोडिदिएँ। छानेर एकछिन टिनमा राखिदिएँ। त्यसपछि यसरी सुकाउनलाई छोडिदिएँ। अब यसलाई 4-5 घाममा सुकाउनुपर्छ। अनि यो सुकेर एकदम कुरिङ कुरिङ भइसकेपछि चाहिँ यसलाई बट्टामा हालेर राख्ने। अनि त्यसपछि चाहिँ यो बेसिजनमा चाहिँ खानलाई हुन्छ। अब बेसिजनमा कसरी खान्छन् भन्दाखेरिमा चाहिँ त्यो फेरि पानीमा भिजाउनुपर्छ पकाउनुभन्दा अलि 1-2 घन्टा अगाडि। अनि त्यसपछि यो फेरि ताजा फर्किन्छ अनि त्यसलाई खान हुन्छ। अनि त्यसपछि फेरि गएँ म बारीमा यो गोबीको सारो, मतलब एकदम छिप्पिएको पातहरूलाई टिप्न। अब यो छिप्पिएको पातहरूलाई त के गर्ने भन्दाखेरिमा हजुरले थाहा पाइसक्नुभयो होला, सिन्की बनाउने। त्यही भएर मैले सबै पातहरूलाई ल्याएँ। अनि सबै पातहरूलाई यसरी सोरेर राखेँ। अनि त्यसपछि गएँ यिनीहरूलाई चिरेर अब सुकाउनुपर्छ। त्यही भएर सबैलाई एक एक गरेर मैले चिरेर अनि त्यसपछि टिनमा सुकाइदिएँ। अब 2-3 घाम सुकाइसकेपछि यसलाई सिन्की बनाउने छु। सो मेरो भिडियो आजको लागि चाहिँ यहीँ नै खतम भएको छ साथीहरू। मेरो दिनभरि चाहिँ आज यस्तै गर्दै ठिक्कै भयो। अब भोलि अर्को भिडियोमा मिल्नेछौँ। Thank you so much साथीहरू, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।